जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने हामी विश्वास राख्दछौँ र तपाईँहरूको प्रार्थनाको लागि हामी धन्यवाद भन्दछौँ। म, छोरी लगायत इन्टायर टिम हामी पनि सकुशल छौँ। र छोरी, ढिलो नगरिकन आजको विषयतर्फ हामी लागौँ।
हजुर।
र आजको विषय रहेको छ सम्बन्धकि सम्पत्ति। छोरीले छान्नु पर्यो भने कुन छान्ने हो?
अवश्य पनि सम्बन्धका कुराहरू नै छान्नु ठिक हुन्छ भन्ने नै महसुस गरिरहेको छु मैले पनि।
आमेन, आमेन। मेरो छोरी ज्ञानी छिन् भन्ने मलाई थाहा छ।
आमेन। र एकदमै अर्थपूर्ण तपाईँले शीर्षक आज लिएर आउनुभएको छ गुरुबा, र समय सान्दर्भिक पनि छ। र यो शीर्षक छान्नुकै उद्देश्य चाहिँ के हो, अलिकति स्पष्ट बनाइदिनुहोस् न।
यो शीर्षक छान्नुको उद्देश्य चाहिँ हामी बाई बर्थ, जन्मसिद्ध नै हामी पापी स्वभावका हौँ। छोराछोरीहरूलाई जब आमा बुवाको दरकार पर्छ तब मात्रै छोराछोरीले आमा बुवा सम्झिन्छन्। म पनि त्यस्तै थिएँ र अरू बेला खेल्ने, यताउता कुद्ने, साथीहरू सम्झिने, त्यतै जाने, आफ्नो स्वार्थकै कुराहरू गर्ने। जब केही कुरा चाहियो अनि आमालाई भन्नु जाने यानि बुवालाई भन्नु जाने, त्यस्तो प्रकारको थियो। तर पवित्र बाइबलले हाम्रो आँखा उगार्दछ, सम्बन्धलाई चाहिँ पहिला राख्नुपर्छ अनि त्यो पछिको आशिषहरू, सम्पत्तिहरू चाहिँ त्यो पछि स्वतः नै आउँछ भन्ने कुरा पवित्र बाइबलले चाहिँ हाम्रो भित्री आँखा उगारिदिन्छ। र हाम्रो व्यवहारमा पनि कति समयमा जब हामीलाई आवश्यक पर्छ त्यतिखेर हामी साथी मित्र सम्झिन्छौँ, जब हामीलाई आवश्यक पर्दैन त्यतिखेर साथी मित्रलाई फोन पनि गर्दैनौँ, सम्झँदा पनि सम्झँदैनौँ। त्यसले गर्दाखेरि कति हाम्रो जुनियर भाइ बहिनीहरूलाई चाहिँ मैले समय समयमा भन्ने गर्छु, सम्बन्धले सम्पत्ति ल्याउन सक्छ र सम्बन्ध चाहिँ हामी नजिकको राख्नुपर्छ है भन्ने पनि गर्छु। साथै मैले त्यही कुराहरू सिक्दै पनि छु। यो चाहिँ बिब्लिकल सिद्धान्त नै हो। प्रभु येशू सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा आउनुभएको बेला उहाँले सिकाउनु भएको कुरा मत्तीको पुस्तक 6:33 यो खण्ड म पढिदिन्छु।
हजुर।
र यस खण्डमा प्रभु येशूले यसो भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ भनेर चाहिँ भन्नुभयो।
आमेन।
यहाँ त्योभन्दा अगाडि हामीले मत्तीको पुस्तक 6:25 पददेखि पढ्दै लाने हो भने उहाँले खाने लाउनेदेखि लिएर यो भौतिक आवश्यकताको कुराहरू सम्बन्धी कुराहरू गर्दै गर्दै जानु भएर मत्तीको पुस्तक 6:33 उहाँले भन्दै हुनुहुन्छ, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै कुरा तिमीहरूलाई थपिनेछ। पहिला मसँग सम्बन्ध राख, त्यस पछाडि तिमीहरूलाई कुनै पनि कुराहरूको अभाव म बनाउँदिनँ भनिकन उहाँले त्यहाँ भन्दै गर्नुभएको।
आमेन।
र सम्बन्ध पहिला राख्नु चाहिँ यो ईश्वरीय सिद्धान्त, बिब्लिकल सिद्धान्त नै हो।
एकदमै अर्थपूर्ण। र तपाईँले जुन मत्तीको पुस्तकबाट परमेश्वरको वचनबाट भन्दै गर्नुहुँदाखेरि चाहिँ आज हामी सम्बन्धकि सम्पत्ति भन्ने शीर्षकमा रहेर कुराकानी गर्ने भएको कारणले गर्दा अलिकति हामीलाई पहिला नै पहिलो स्थानमा नै परमेश्वरसँगको सम्बन्धको विषयमा स्पष्ट बनाइदिनुहोस् न। परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने भन्ने विषयमा धेरैजनाको मनमा जिज्ञासा हुन सक्दछ। हामी कतिजना बुझ्नेहरूलाई अवगत छ, तर कतिजनालाई यो विषयमा निश्चय पनि प्रश्न छ कि कसरी हामीले परमेश्वरको राज्य धार्मिकताको खोजी गर्ने, परमेश्वरसँग सम्बन्धलाई अझै स्थापित गर्ने, बलियो बनाउने भन्ने विषयमा अझै अलिकति स्पष्ट बनाइदिनुहोस् न।
र त्यो सम्बन्धी मैले प्रत्युत्तर दिँदाखेरि धेरै कुराहरू भन्न सक्छु। उदाहरणको लागि आफूले आफूलाई इन्कार गर्ने, प्रार्थना गर्ने, बाइबल अध्ययनमा जोड दिने, प्रभुसँग समय बिताउने कुराहरूमा जोड दिने, सङ्गतिलाई छान्ने लगायत यी सबै कुराहरू परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजीका कुराहरूमा नै पर्दछ। यसको साथसाथै मैले उदाहरणबाट भने भने बुझ्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि पहिलो राजाको पुस्तक 3 अध्यायको 5 पददेखि 14 पदमा एउटा घटेको सत्य घटना जो पवित्र बाइबलले हामीलाई जानकारी दिँदछ। दाउद राजाका छोरा जो सोलोमन हुनुहुन्थ्यो, उहाँ सोलोमन राजा हुनुभएपछि एक दिन सपनामा परमप्रभु परमेश्वर आउनुभयो र आउनु भएर सोलोमनलाई भन्नुभयो, मसँग के माग्छस् माग भनेर चाहिँ सपनामा भन्नुभयो। सोलोमनले भने, हेर्नुहोस् प्रभु, तपाईँका मानिसहरू यो समुद्रका बालुवाहरू जत्तिकै छन्, म त एउटा बालक जस्तो मात्रै छु, मलाई ज्ञान बुद्धिको खाँचो छ, कसरी तपाईँका जनहरूलाई मैले असल शासन दिने, असल नेतृत्व दिने, त्यसले गर्दाखेरि मलाई ज्ञान बुद्धि दिनुहोस् भनेर चाहिँ उहाँले त्यसरी माग गर्नुभयो। माग गर्नुभएपछि परमप्रभु परमेश्वरले उहाँलाई भन्नुभयो, तैँले सम्पत्ति मागिनस्, तैँले पद पनि मागिनस्, तैँले आफ्नो दुश्मनको प्राण पनि मागिनस्, तर तैँले चाहिँ यहाँ ज्ञान मागिस्, मेरो कामको विषयमा मागिस्, तेरा जनताहरूलाई, मेरा छोराछोरीहरूलाई कस प्रकारले नेतृत्व गर्ने भन्ने ती कुराहरू मागिस् र अब म सबै कुराहरू तँलाई दिँदैछु भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। नभन्दै सोलोमनको राज्यलाई चाहिँ एकदमै असल राज्य भनेर चाहिँ अहिले पनि इङ्ग्लिस लिटरेचरमा त्यो मानिन्छ। एकदमै ऊ भएर सबै कुरा मिलेर गयो भने यो के सोलोमनको राज्य हो र भनेर चाहिँ भन्ने पनि त्यो प्रकारको चलन छ। त्यसले गर्दाखेरि यहाँ सोलोमनले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुभयो र उहाँलाई सबै कुराहरू परमप्रभु परमेश्वरले थपी पनि दिनुभयो। उहाँले आफ्नो स्वार्थको कुरा गर्नु भएन, तर परमेश्वरको इच्छाको कुरा गर्नुभयो। जब हामी परमेश्वरको इच्छालाई जोड दिन्छौँ, आफ्नो इच्छालाई अलि पछाडि राख्छौँ, त्यो अवस्थामा उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गरेको हुँदछ।
र हामी अहिलेको समयलाई हेर्ने हो भने चाहिँ हामी अलिकति डिजिटलाइज युगमा छौँ र हामी मानिसहरूसँग सम्बन्ध राख्न र मानिसहरूसँग समय बिताउन भन्दा पनि हाम्रो काम र हाम्रो आफ्नै जिम्मेवारीहरूमा मात्रै बढी फोकस भएर जीवन जिउने प्रकारको अहिले माहौलमा छौँ हामी। अनि हामी कतिचोटि झुक्की पनि रहेको रहेछौँ भन्ने कुरा पनि मैले महसुस गरिरहेँ वचनहरूबाट तपाईँले भन्दै गर्नुहुँदाखेरि। र बेला बेलामा परमेश्वरले वचनबाट हामीलाई झकझकाइ पनि रहनु भएको रहेछ, होइन है, सम्बन्धको कुराहरू एकदमै महत्त्वपूर्ण छ भनेर। र आज यही विषय नै आएको कारणले गर्दाखेरि चाहिँ किन यति धेरै महत्त्वपूर्ण छ सम्बन्धका कुराहरू, चाहे त्यो परमेश्वरसँगको सम्बन्ध होस् चाहे मानिसहरूसँगको सम्बन्ध होस्, यसको महत्त्वको विषयमा बताइदिनुहोस् न गुरुबा।
हामी स्वार्थी स्वभावको मानिस भएको कारणले गर्दा हामी म, मलाई, मेरो भनेर चाहिँ हामी त्यसरी जान्छौँ। हामीले सम्बन्धलाई पर धकेलेर सम्पत्तिलाई यानि आशिषलाई ज्यादा हामीले आँखा गाडिरहेका हुन्छौँ, तर यथार्थमा त्यो झुकाउने प्रकारको कुरा छ। जसरी सोलोमनले उपदेशकको पुस्तकमा सबै कुरा व्यर्थ नै व्यर्थ र हावालाई खेदे जस्तो छ भनेर चाहिँ भन्नुभए जस्तो नै हामी नाङ्गो शरीर लिएर धरतीमा आएका छौँ। यो नाङ्गो शरीर पनि छोडेर जान्छौँ। संसारको सबभन्दा धनी मानिसले पनि एक पैसा पनि लिएर जान सक्दैन। यो यथार्थ सबलाई थाहा छ, तर सबैले भुलेका छौँ। र त्यो प्रकारको अवस्थामा हामी जिरहेको समयमा पवित्र बाइबलले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने जो छोराछोरीहरूको चाहिँ यहाँ आँखा खुलाइदिनु भएको छ। र हामीले सम्बन्धलाई जोड दियौँ। सम्बन्ध भन्नाले परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूको सेवा नै परमेश्वरको सेवा हो भनेर चाहिँ सम्बन्धलाई जोड दियौँ भने सम्पत्ति यानि आशिष चाहिँ आफसे आफ आउने कुराहरू हो। तर हामीलाई दुष्टात्माले झुकाएर अब सम्पत्ति चाहिँ मुख्य कुरा हो, सम्बन्ध केही पनि होइन भन्ने प्रकारले मानिसहरूलाई यसरी झुकाइरहेको छ। र झुकाइरहेको अवस्थामा यो वचनले हामीलाई यसो निदाइरहेको मानिसलाई घचिघचाएर बिउजाउने जस्तो अवस्थामा लिएर जाँदछ। र यो प्रभुलाई विश्वास गरेको मानिसहरूको जिन्दगीमा पनि घटेको घटना हो। प्रभुलाई विश्वास नगरेको मानिसहरूको जीवनमा पनि घटिरहेको अवस्थाहरू छ। उदाहरणको लागि एउटा घटना यानि एउटा कथा मैले सुनेको थिएँ। श्रीमान अफिसमा काम गर्नुहुँदो रहेछ, श्रीमतीले नाङ्लोमा केही सानोतिना व्यापारहरू गरेर त्यसरी जीविकाहरूको लागि श्रीमानलाई आफूलाई सहायता पुर्याउनु हुँदो रहेछ। तर श्रीमान जसरी अफिसमा काम गर्दै गर्नुहुँदाखेरि एकजना सुन्दरी केटीसँग उहाँको एकदमै प्रेम बढ्दै जाँदो रहेछ र अन्तिममा गएर एउटा त्यो सुन्दरी केटीले चाहिँ यस्तो प्रपोजल राखिदिइरहेछ, त्यस्तो नाङ्लो व्यापार गर्ने श्रीमतीसँग के जिन्दगी काट्नुहुन्छ, मसँग बिहा गर्नुहोस्, उसँग डिभोर्स गर्नुहोस्, भनेर चाहिँ उसले भनिदिइरहेछ। भनेपछि यो श्रीमानले पनि श्रीमतीलाई घृणा गर्न सुरु गर्नुहुँदो रहेछ र पछि गएर उसले डिभोर्स गरेर त्यो श्रीमतीलाई घरबाट निकाल्नु हुँदो रहेछ। यो घर मेरो नाममा छ, यो सबै सरसम्पत्ति मेरो नाममा छ, तँ निक्लेर जा भनेर चाहिँ त्यसरी धकेलेर बाहिर निकालेर खेदाउनु हुँदो रहेछ। उसले एकदम दयाको भिख माग्दाखेरि पनि श्रीमानले उसलाई मान्दै मान्दैन रहेछ। र त्यो भए पछाडि यो श्रीमती चाहिँ सानो पोका बोकेर बाटोको छेउमा जिन्दगीदेखि धधाएको मान्छे जस्तो, बौलाएको मान्छे जस्तो गरेर हिँडिरहेको अवस्थामा एकजना वृद्ध व्यक्तिले कारमा आउँदै गर्नुहुँदाखेरि त्यो प्रकारको अवस्था एक महिलाको देखेर, नानी तिमी को हो आदि इत्यादि भनेर प्रश्न गर्नुहुँदाखेरि म यस्तो हुँ, श्रीमानले मलाई घरबाट निकालिदिनु भयो, अब मेरो जाने ठाउँ कहीँ छैन, मर्न बाहेक अरू केही पनि उपाय छैन भनेर चाहिँ भन्नुभएपछि तिमीलाई खानपिन आदि इत्यादि पकाउन आउँछ, लुगाहरू धुन आउँछ भन्नुभएपछि, सोध्नु भएपछि मलाई आउँछ, लु हिँड, मेरो घरमा पनि कोही पनि छैनन्, तिमीलाई म छोरी जस्तो बनाउँछु, तिमीले मेरो स्याहार सुसार गर, तिमी त्यहीँ खाऊ पिउ बस, म तिमीलाई कोठा दिन्छु भनेर चाहिँ उहाँले लिएर जानुहुँदो रहेछ। र त्यहीँ गएर त्यो वृद्ध व्यक्तिको स्याहार सुसार गरेर बस्दै गर्नुहुँदाखेरि अब वृद्ध व्यक्ति पछाडि मर्नुहुँदो रहेछ। मरे पछाडि अब म फेरि अबर परेँ भन्ने चाहिँ उहाँले महसुस गर्नुहुँदो रहेछ। अब यो घर आएर कसले लिएर जाला आदि इत्यादि भनेर चाहिँ त्यो लाग्दो रहेछ। तर त्यो वृद्ध व्यक्तिलाई साह्रै राम्रो स्याहार सुसार उहाँले पुर्याउनु हुँदो रहेछ। र उहाँको दफन गरेको ठाउँमा त्यो जो महिला, छोरी बनिएको महिला आएर समय समयमा रुने गर्नुहुँदो रहेछ। तपाईँले पनि छोडेर जानुभयो, एक एउटा बुवा पाएको थिएँ, अब तपाईँले पनि छोडेर जानुभयो भनेर चाहिँ त्यसरी रुँदै गर्दाखेरि पछाडिबाट केही आवाज आएको उहाँले सुन्नुहुन्छ। फर्केर हेर्दा एकजना महिला नै उभिनु भएको देख्नुहुँदो रहेछ र सुन्नुहोस्, तपाईँ फलाना हो भनेर चाहिँ भन्दाखेरि हो, ए त्यसो हो भने तपाईँको नाममा चाहिँ उहाँ जो तपाईँ घरमा बस्नुभएको थियो र जो घरको मालिक हुनुहुन्थ्यो उहाँ त एउटा ठुलो कार कम्पनीको मालिक हुनुहुन्थ्यो र त्यो तपाईँ बसेको घर लगायत यी कार कम्पनी सबै नै तपाईँको नाउँमा उहाँले त इच्छापत्र तपाईँलाई मालिकनी बनाएर उहाँ बित्नु भएको छ। त्यसले गर्दाखेरि अब आउनुहोस्, म सबै कानुनी प्रक्रियाहरू पुरा गरिदिन्छु, अब तपाईँ कार कम्पनीको मालिक नै हुनुभयो, यो घरको पनि मालिक नै हुनुभयो, ल बधाई छ भनेपछि त्यो वकिल हुनुहुँदो रहेछ। उहाँले त्यसो भन्नुभएपछि उहाँ त अकस्मात कुन जिन्दगीबाट कहाँ पुग्नु हुँदो रहेछ सम्पत्तिमा, कारण उहाँले सम्बन्ध राम्रो राख्नुभयो, यहाँ सम्पत्तिले पनि पछ्यायो। त्यो भएपछि उहाँ कार कम्पनीको मालिकनी भएर काम गरिराखेको अवस्थामा एक दिन त्यो उतापट्टिको कथामा चाहिँ उहाँको श्रीमानले जो जवान एउटा स्त्री बिहा गर्नुभएको थियो, उसले चाहिँ सबै त्यो घर सर सम्पत्ति सबै आफ्नो गराइसके पछाडि तपाईँसँग म डिभोर्स गर्छु, तपाईँ जस्तो बुढो मान्छेसँग कहाँ म बिहा गर्छु र बस्छु भनेर चाहिँ उहाँलाई त्यहाँ घरबाट निकालिदिनु हुँदो रहेछ। निकालिदिँदो रहेछ उसले। निकाले पछाडि यो मान्छे पनि बेवारिसी भएर अब त्यो प्रकारले हिँड्दै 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 गर्दाखेरि एउटा कार कम्पनीको अगाडि आइपुग्नु हुँदो रहेछ। यहाँ मलाई काम दिन्छन् कि भनेर चाहिँ उहाँ त्यहाँभित्र पस्नु हुँदाखेरि चाहिँ त्यहीँ पहिलाको श्रीमतीलाई देख्नु हुँदो रहेछ। ए तिमी यहाँ काम गरिदिइरहेछौ, मलाई पनि काम भनिदेऊ न भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि उहाँ नबोलिकन फटाफट जानुहुँदो रहेछ। अनि ऊ गर्दै पछ्याउँदै पछ्याउँदै आएर माफ गर, मैले तिमीलाई धोका दिएँ, त्यसरी मलाई एकदमै क्षमा गर, हेर मलाई पनि यहाँ काम उ गर, म फेरि तिमीसँग बिहा गर्न चाहन्छु भनेर चाहिँ उहाँले त्यसो भन्नुहुँदाखेरि उहाँ फर्केर भन्नुहुँदो रहेछ, तिमी जस्तो धोकेबाजसँग म कसरी काम गर्न चाहन्छु, म फेरि कसरी बिहा गर्न चाहन्छु, म सँगै कसरी बस्न सक्छु, म बस्दै बस्दिनँ भनेर चाहिँ उहाँले त्यो भन्नुभएपछि त्यसो भए कमसेकम मलाई यहाँ कामको लागि त यहाँ म्यानेजरहरू कसैलाई भनिदेऊ न भन्दाखेरि म म्यानेजर आदि इत्यादि कसैलाई जान्दिनँ भन्दाखेरि मालिक चाहिँ को छ त भनेर चाहिँ मालिकलाई भनिदेऊ न त भन्दाखेरि मालिक मै नै हुँ भनेर चाहिँ उहाँले त्यसरी भन्नुहुँदो रहेछ। अनि भने पछाडि उहाँले चाहिँ भन्नुहुँदो रहेछ, तपाईँ जस्तो धोकेबाज व्यक्ति, तपाईँ जस्तो स्वार्थी व्यक्तिलाई यो कम्पनीमा पाइला टेक्ने ठाउँ पनि छैन, तपाईँ बाहिर निक्लेर गइहाल्नुहोस् भनेर चाहिँ गार्डलाई बोलाएर बाहिर निकालेर पठाइदिनु हुँदो रहेछ। र यो कथा सत्य घटना हो यानि कसैको कल्पना हो, तरै पनि यो कथाले कुछ कुराहरू यहाँ भन्न खोजेको कुराहरू चाहिँ सम्बन्ध नराखिकन स्वार्थतर्फ लाग्दाखेरि एउटा व्यक्ति त्यो श्रीमान आफै धोका पाउनुभयो। तर यहाँ श्रीमतीको तर्फबाट उहाँले बनाउनु भएको सिद्धान्तमा चाहिँ सम्बन्ध राख्नु भएर जो प्रकारले अगाडि बढ्नुभयो त्यहाँ सम्पत्ति उहाँको पछाडि लाग्यो। र मत्तीको पुस्तक 6:33 प्रभु येशूले भन्नुभएको जस्तो नै ईश्वरको राज पहिला खोजी गऱ्यौँ, प्रभुसँग हामीले नजिकको सम्बन्ध राख्यौँ, साथै परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा सृष्टि भएका उहाँले दिनुभएका ती साथी मित्रहरू, आमा बुवा, श्रीमान श्रीमती, छोराछोरी, जो उहाँहरूलाई हामीले चाहिँ पहिलो स्थानमा त्यसरी सम्बन्धमा राख्यौँ भने सबै सहायता, गुहार, आशिष, सम्पत्ति पनि हाम्रो पछाडि लाग्न सक्छ, लाग्दछ।
आमेन।
त्यही कारणले गर्दा सम्पत्तिलाई हामीले पहिलो स्थानमा रोज्नु हुँदैन, तर सम्बन्धलाई चाहिँ रोज्नुपर्छ।
आमेन। एकदमै अर्थपूर्ण गुरुबा। त्यसो भए सम्बन्धलाई चाहिँ हामीले पहिलो स्थानमा कसरी राख्ने अथवा सम्बन्धका कुराहरूलाई चाहिँ हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा पनि स्पष्ट बनाइदिनुहोस् न।
यसलाई मैले मिठाई गुलियो छ भन्ने प्रकारले उत्तर दिएँ भने चर्चले बिहान 4 बजी प्रार्थना सभा छ भनेर चाहिँ बोलायो, चर्चबाट बोलाउनु भयो। फेरि अर्को ठाउँमा 4 बजी बिहान आउनुहोस्, 10,000 रुपियाँ त्यहाँ पाइन्छ, 10,000 रुपियाँ तपाईँले त्यहाँ चाहिँ पाउनुहुन्छ भनेर चाहिँ बोलाइएको खण्डमा अब त्यहाँ प्राय मान्छे त 10,000 रुपियाँ भएकोमै नै पुग्नुहुन्छ। तर एकजना व्यक्तिले म परमेश्वरसँगको सम्बन्धलाई चाहिँ यो चारकै अङ्क आयो, 4 बजी कि यहाँ आउनै पर्यो, 4 बजी कि त्यहाँ आउनै पर्यो भन्ने म परमेश्वरको भवनमा नै जान्छु भनेर जुन व्यक्तिले त्यस प्रकारले छान्नुहुन्छ त्यस चाहिँ पहिलो प्रभुलाई सम्बन्ध राख्नु भएको हो र सम्पत्तिलाई पहिलो जोड नदिएको कुराहरू हो। तर दुःखलाग्दो कुरा सायद धेरै मानिसहरू 10,000 लिने ठाउँमा नै हुनु होला,
हजुर, जुन चाहिँ हुन नहुने कुराहरू नै हो।
नहुने कुराहरू।
र हजुर, र यसै विषयलाई अझै हामीलाई स्पष्ट बनाइदिनुहोस् न, कसरी हामीले सम्बन्धको कुराहरूमा हामीले जोड दिनुपर्छ र परमेश्वरले चाहनुभएको कुरा हामीबाट के हो। र हामी चाहिँ वास्तवमा भन्ने हो भने यस्तै अघि तपाईँले भन्नुभयो जस्तै नै हामी चाहिँ अलिकति स्वार्थपूर्ण संसारमा पनि जिरहेको कारणले गर्दा सम्बन्धलाई त्यति हामी भ्याल्यु गर्दैनौँ। तर अब यसमा चाहिँ हामी अझै अगाडि कसरी बढ्नुपर्छ होला, हामीलाई अझै यसमा उत्साह दिनुहोस् न वचनबाट।
सम्बन्धलाई पहिलो जोड दिनको लागि त आफूले आफूलाई इन्कार गर्नै पर्दछ। हामी बाई बर्थ जन्मसिद्ध हामी स्वार्थी स्वभावका मानिसहरू हौँ। हामीलाई राम्रो कुरा आफूलाई नै लिन चाहन्छौँ र राम्रो सिटमा आफू नै बस्न चाहन्छौँ, राम्रो लुगा आफूले नै लिन चाहन्छौँ, लगायत सबै राम्रो कुराहरू आफूले नै लिन चाहन्छौँ। तर पवित्र बाइबलमा प्रभु येशूले आफूले आफूलाई इन्कार गरोस्, मेरो क्रुस उठाओस् र मेरो पछि लागोस्, अनि मात्र मेरो चेलाचेली हुनेछ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। मलाई विश्वास गर्ने मानिस भनेर चाहिँ यही कारणले चिनिन्छ जब उनीहरूले एक दोस्रोले एक दोस्रोलाई प्रेम गर्छन् भनेर चाहिँ त्यहाँ उहाँले त्यो पनि भन्नुभयो। प्रेम गर्ने व्यक्तिले आफूले भन्दा अरूले नै राम्रो पाओस् भन्ने त्यो चाहन्छ। जसरी आमाले बरु त्यो छोडिएको कुराहरू खाएर छोराछोरीहरूलाई राम्रो कुरा नै खुवाउनुहुन्छ, त्यो प्रेमको कारणले गर्दाखेरि हो। त्यसले गर्दाखेरि यसलाई अझ सिम्प्लिफाई गर्दै गरेर जाने हो भने बसमा चढ्दाखेरि त्यहाँ मानिसहरू लड्डी गर्दै गरेका देखिन्छ, एकछिन सिटमा बस्ने हो, तर पनि त्यो सिट मैले पाउँछु कि पाउँदिनँ भनेर एकदमै लड्डी त्यहाँ लडाइँ गर्ने जस्तो, कुस्ती लडाइँ जस्तो नै उकालो चढ्दाखेरि त्यो देखिन्छ। र त्यो अवस्थामा मैले भन्दाखेरि त्यो व्यक्तिले नै राम्रो सिट पाउन् भन्ने प्रकारले त्यसरी हामीले त्यो व्यक्तिलाई बस्न दियौँ भने त्यो चाहिँ आफूलाई भन्दा अर्कोलाई श्रेष्ठ ठानेको हो। जो बाइबलले हामीलाई ख्रीष्ट येशूलाई विश्वास गरेपछि आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान भनेर चाहिँ त्यसरी सिकाइएको छ। एक जग्गामा म जाँदै थिएँ, जाँदै गर्दाखेरि त्यहाँ म सिटमा बसिराखेको थिएँ, तर एकजना महिला आएर उभिनुभयो। महिला आएर उभिनु भएपछि मैले चाहिँ सिट छोडेर उहाँलाई बस्न दिएँ। त्यहाँ जवानहरू जवानीहरू पनि हुनुहुन्थ्यो सिटमा बसेको, तर छोड्नु भएन। त्यसले गर्दाखेरि मैले केही भनिनँ, उहाँलाई बस्नु दिएँ। बस्नु दिए पछाडि उहाँको हृदयमा एकदम खुसी लागेछ, मसँग बोल्न खोजिराख्नुभयो। त्यो सम्बन्ध, त्यो सेवाले सम्बन्ध ल्याउँदो रहेछ, अनि सेवाले सम्बन्ध ल्याउँदो रहेछ, मान्छेको हृदय पनि खुलाउँदो रहेछ। अब त्यो एकछिनको कुरा थियो, तर पनि मैले त्यो असल सिट, माफ गर्नुहोस्, मैले त्यो बसको सिट छोडेर त्यो महिलालाई बस्न दिएकोले गर्दाखेरि उहाँको हृदय म प्रति खुल्यो, त्यो सम्बन्ध बढ्यो र उहाँ मसँग गफ गर्न खोजिराख्नु भएको जस्तो देखिन्थ्यो। र कति प्रश्न गर्नुभयो, म कहाँबाट आएको आदि इत्यादि, कहाँ जाँदैछु आदि इत्यादि भन्नुभयो। नभए त्यतिकै उभिराखेको भएदेखि, म बसिरहेको, उहाँ त्यहाँ उभिराखेको भएदेखि उहाँले त्यो क्वेसनहरू गर्नुहुन्थेन। त्यसले गर्दाखेरि एउटा सिम्प्लिफाईमा, साधारण रूपमा भन्दाखेरि यस प्रकारले हामीले अरूलाई श्रेष्ठ ठानेर अरूको सुविधाको लागि अलिकति पनि हात बढाएको खण्डमा सम्बन्ध बढ्दछ र सम्बन्ध बढेको अवस्थाहरूमा चाहिँ त्यहाँ अरू आशिषहरू पनि हुन सक्दछ। अब बसको सानो यात्रामा त्यस्तो प्रकारको आशिष नभए तापनि अन्य आशिषहरू पनि हुन सक्दछ। एकपटकको कुरा हो, म काँक्रेभिटाबाट यता आउँदै थिएँ नाइट बसमा। ज्ञानेश्वरको आदरणीय गुरुबा स्वर्गीय पास्टर रोबर्ट कार्थक गुरुबा पनि त्यही बसमा हुनुहुँदो रहेछ, तर उहाँको सिट पछाडि रहेछ। अनि हामी पछाडि बस रोके पछाडि त्यो रेस्टुरेन्टमा खाना खानुको लागि बेलुका निक्ल्यौँ। अनि गुरुबा भनेर मैले चिनेपछि जयमसी गरेँ र गुरुबालाई मैले अगाडि सिटमा ल्याएर मेरो सिटमा राखेर म पछाडिको सिटमा रातभरि बसेँ। त्यो कुराले गुरुबाको हृदय एकदमै प्रफुल्लित भयो, प्रफुल्लित भयो र प्रफुल्लित भयो, हाम्रो सम्बन्ध पनि अलिकति प्रगाढ भयो। लामो घटनालाई छोटकरीमा भन्दाखेरि धेरै वर्षपछि म अमेरिका बाइबल कलेज पढ्नको लागि जाने परेँ। अमेरिकन एम्बेसीमा भिजा एप्लाई गरेँ। भिजा एप्लाई गर्दाखेरि इन्टरभ्यूमा मलाई त्यो काउन्सिलरले सोध्नुभयो, पास्टर रोबर्ट कार्थकलाई तपाईँ चिन्नुहुन्छ भनेर चाहिँ मलाई सोध्नुभयो। सोद्धाखेरि म चिन्छु भनेर चाहिँ भने। म चिन्छु भनेर चाहिँ भने पछाडि प्रभुले सिक्वेन्स कस्तो मिलाइदिनु भएको छ भने पास्टर रोबर्ट कार्थकलाई इन्टरनेसनल चर्चमा बोल्नु बोलाउनु भएको रहेछ। त्यही दिन त्यहाँको काउन्सिलर जसले मलाई इन्टरभ्यू गर्नुभयो उहाँ पनि त्यो चर्चमा एटेन्ड गर्नुभएको रहेछ। अनि उहाँले भन्नुभयो, तपाईँले पास्टर रोबर्ट कार्थकबाट एउटा यो ऊ ल्याउन सक्नुहुन्छ चिठी, तपाईँलाई चिन्नुहुन्छ भनेर ल्याउन सक्नुहुन्छ भनेर चाहिँ भन्नुभयो। मैले ल्याउन सक्छु भनेर चाहिँ भने। अनि तपाईँले त्यो ल्याउनुहोस्, भिजा म तपाईँलाई दिन्छु भनेर चाहिँ भन्नुभयो। अनि भन्नुभए पछाडि म गएँ, गुरुबालाई अनुरोध गरेँ। हाम्रो सम्बन्ध त्यही नाइट बसैबाट प्रगाढ भएको थियो। पहिला म गुरुबालाई चिन्थेँ, उहाँले मलाई चिन्नुहुन्थेन। अनि प्रगाढ भएको थियो। त्यसले गर्दाखेरि गुरुबाले एउटा चिठी मलाई दिइ नै हाल्नुभयो, फलानु व्यक्ति यसरी कोटेश्वरको चर्चमा पास्टर काम गर्नुहुन्छ, म उहाँलाई व्यक्तिगत रूपमा चिन्छु, उहाँ राम्रो मान्छे हो भनेर चाहिँ दिइहाल्नुभयो। त्यहाँबाट भिजा मलाई दिइहाल्नुभयो। त्यसले गर्दाखेरि सम्बन्धले यहाँ आशिष डराए। त्यसले गर्दाखेरि यहाँ आजको शीर्षक पनि सम्बन्धकि सम्पत्ति भन्दाखेरि म अब त्यो नाइट बसमा म कहाँ पछाडि गएर बस्ने, उहाँलाई कहाँ त्यो अगाडिको सिट दिने, पछाडि त हल्लाउँछ, डङडङ उ गर्छ, रातभरिको कुरा छ भनेर चाहिँ मैले स्वार्थपट्टि गएको थिएँ भने प्रभुको इच्छा त्यति लामो घटनाबाट मलाई त्यसरी सहायता हुने रहेछ। मैले त्यो सहायता पाउँदैन पनि थिएँ होला, कारण उहाँले मलाई चिन्नुहुन्थेन। तर मैले सम्बन्ध त्यसरी नजिक राखेँ। कोटेश्वरमा आएर गाडीबाट नाइट बसबाट ओर्लिए पछाडि पनि ट्याक्सी खोजेर गुरुबालाई ज्ञानेश्वर चर्च यानि उहाँको गन्तव्यतर्फ मैले पठाइदिएँ, होइन। ती सबै सबै कुराले गर्दाखेरि मैले सम्बन्ध प्रगाढ गरेँ। त्यो सम्बन्धबाट प्रभुले मलाई आशिष त्यसरी खुलाउनु भयो। त्यसले गर्दाखेरि यो सम्बन्ध चाहिँ महत्त्वपूर्ण कुरा हो। आज स्वार्थले सम्बन्धलाई खतम पारेको छ। हरेकै कुराहरूमा स्वार्थको कारणले गर्दाखेरि मानिसहरू को जिन्दगी दुष्ट आत्माले धरतीमा बिगारेको अवस्थाहरू छ। कृषि क्षेत्रमा धेरै धन सम्पत्ति कमाउने आदि इत्यादि कुराहरूले मलको युरिया मल विषादी कुराहरू प्रयोग गरेर उत्पादन ज्यादा गर्नुको लागि मानिसहरूको स्वास्थ्य बिग्रिएको अवस्था छ। स्कुलहरूलाई हेरौँ, स्कुलहरू सेवाको ऊ हुनुपर्ने, गरिब दुखी सबै बालबच्चाहरूले पढ्न पाउने कुराहरूमा धेरै फीहरूको कारणले गर्दाखेरि आज गरिब दुखीको बालबच्चाहरू पढ्न पाएको अवस्थाहरू छैन। स्वास्थ्य क्षेत्रलाई हेरौँ, अस्पतालहरू महँगो भएकोले गर्दाखेरि एउटा सर्वसाधारणले उपचारहरू गर्नु पाउनु भएको छैन। र सेवा भन्नु बित्तिकै यो सम्बन्ध सम्बन्धीको कुराहरू जान्छ र त्यो भएको कारणले गर्दाखेरि आज दुष्टात्माले स्वार्थबाट, मानिसहरूको स्वार्थबाट सम्पत्तिलाई पहिला छान्नु भएकोले गर्दाखेरि मानिसहरूको जिन्दगीलाई दुष्टात्माले हन्ट शिकारहरू गरिरहेको छ। र अहिले संयुक्त राष्ट्रसङ्घको कृषि विभागको तथ्याङ्क अनुसार धरतीमा जति पनि अन्नपातहरू फल्दछ, फल्ने जो अन्नपात छ त्यो 10 अरब मानिसहरूले खाएर पनि उब्रिन्छ। अहिले संसारको जनसङ्ख्या भनेको 8 अरबदेखि अलिकति माथि मात्रै छ, तर जुन अन्नपात छ त्यो अन्नपात मानिसको स्वार्थको कारणले गर्दाखेरि आज हामीले गुगलमा गएर यो खानु नपाएर मर्नेको सङ्ख्या हेऱ्यौँ भने करिब दिनमा, यो महिनामा पनि होइन, वर्षमा पनि होइन, दिनमा 20,000 मान्छेहरू भोकमरीले मर्दछन्। त्यो भएको कारणले गर्दाखेरि यहाँ स्वार्थको कारणले गर्दा दुष्ट आत्माले मानिसहरूको जीवनलाई त्यसरी भुटिरहेको अवस्थाहरू छ। र हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूलाई चाहिँ हामीलाई प्रभु येशूले असल सामरीको त्यो दृष्टान्तमा पनि बाँच अनि बाँच्न देऊ भन्ने त्यो सिद्धान्त हामीलाई उहाँले दिनुभएको छ। हामीले सम्पत्ति छान्नु हुँदैन पहिलो स्थानमा, सम्पत्ति चाहिन्छ तर पहिलो स्थान सम्पत्तिलाई दिनु हुँदैन, तर सम्बन्ध चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। सम्बन्ध राखिएको खण्डमा सम्पत्तिहरू पनि हुँदै जान्छ। र अघि भन्दै गरेको कतिवटा घटनाहरूलाई हामीले हेरिसक्यौँ, जहाँ सम्बन्ध भयो त्यहाँ आशिष भयो, त्यहाँ सम्पत्ति पनि पछाडि लाग्यो भन्ने कुराहरू स्पष्ट छ। र प्रभु येशूले त मत्तीको पुस्तक 6:33 ईश्वरको राज पहिला खोजी गर, उहाँको धार्मिकतालाई सबै कुरा तिमीहरूलाई थपिनेछ भनेर चाहिँ उहाँले यो स्पष्ट गर्नुभएको छ। छोरी, यी कुराहरू गर्दा गर्दै हाम्रो समयले डाँडा काटेको छ र हामी आजको वचनबाट छोरी पुनः र म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। तपाईँहरूको समय राम्रो रहेको होस्।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 8941 88 9766 8941 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।